हाम्रो यहाँ पुरी बन्दैछ, म त भर्खर उठेको, यहाँ त पुरी रेडी हुँदो रहेछ।
पुरी हो कि नाङ्लो हो?
पुरी हो कि पुरा हो भन्नु न, पुरी हो कि पुरा हो यो। हाम्रो आजको खाजा टी त डेली नै हुन्छ, यो मात्रै चेन्ज हुन्छ। आजको खाजा हाम्रो यति नै हो, धेरै देखाउँदिनँ, एक झलक मात्रै। साथमा फेरि अचार आइपुग्यो हाम्रो। दाल तरकारी त बनेछ, तर त्यो दिउँसोको खानाको लागि छ। त्यो प्यान्टहरू ठिक गर न, कस्तो माथि मोजाको माथि गएछ है। अझ पनि मौसम त यस्तो मौसम भए पनि के गर्मी हुन्छ है आमा, धुम्म परेको हुन्छ। हामी चाहिँ रेडी भएर जानु आज अलिक छिटो जानु लागेको, म धागो पसल पनि जानु लागेको। आज चाहिँ आमाको फुल देखाऊँ न भनेर।
सेतो भुसुनाहरूदेखि म त परेसान हुन्छु।
अस्ति त भुसुनो छैन भन्नुभयो होइन, योपालि आएन भन्नुभयो होइन।
तर निक्लिँदैछ नि
अस्ति सेतो फुल त सकेछ त्यहाँको, धेरै दिन पो भयो त मैले यो फुल नदेखाएको है।
यस्तो भइसक्यो।
ए नदेखाएको दिनमा मैले पनि हेरेको हुँदैन है साथीहरू, म पनि यतापट्टि आएको हुँदैन। मतलब आए पनि यता यता आफ्नो जति मैले भिडियोमा देखाउँछ त्यति मात्रै हो म यता आउने भनेको। ओहो मैले एउटा कपडा सुकाउनु भित्र आएको थिएँ, बिर्सेछु। यहाँ पो गजबको भयो त त्यो लुगा के।
के
आहा यो पनि के, यो पात कस्तो बेरी बेरी आइरहेको क्या यहाँबाट पात, यहाँ पनि त्यस्तै। कति राम्रो भयो आमा यो। यो हो नि पहेँलो पहेँलो फुल्ने, आफूलाई त नाम फुलको आउँदैन, तिहारमा फुल्ने फुलको नाम आउँछ, भैलाई लाउने आउँछ। आमाको गिफ्ट पनि यत्रो धेरै ठुलो भइसक्यो।
अब यो त काटिदिनु पर्यो है।
किन आमा फुल्दैछ त? यहाँ आमाले सार्नु भएको यहाँ पनि भयो, तल पनि भयो, अझ यहाँ यो यसमा दिनुभयो, यसमा होइन सानोमा। के आमा केमा यसमै हो र दिनुभयो गिफ्ट आमालाई फुलवालाले?
के त
ए यो हो बटा कि यो हामीले अर्को किनेको भनेको नि हो के बुझेँ, गमला चाहिँ भनेको
ऊ त्यो चाहिँ मैले सारेको गमला चाहिँ ऊ तिनीहरूको हो नि त,
यस्तो। नो नो
यिनीहरूको खै उता जाऊ त।
अच्छा अच्छा बुझेँ कि।
यसमा दिएको यो मैले ठुलोमा हाल्यो, यसको गमला यो,
ओ ओ ओ ओ त्यहीको आमाले यो सार्नु भएको त्यत्रै हुनु लागेछ यो पनि।
यसको गमला यो, अनि यो एउटा मात्रै यो गमलामा छ कि त्यो पनि राम्रो हुन्छ,
ए अझै यस्तो एक साइड मलाई जानु भने त झुप्प के झप्प गरेर पलाएको राम्रो लाग्छ कि।
पलाउँदैछ।
के कसो बाबु, अब तिम्रो फुल कुन हो त? फुलेको छैन। तिमीले त जुन फुल छ त्यही भन्छ तिम्रो।
यो त सक्यो अब।
मुनिदेखि अर्को पलाउनु अर्को फुल्दैन आमा। अब
अब यहाँ हेर न, यो तिउरी कति राम्रो
यो भालेको शिर जस्तो फुल,
तिउरी हेर्न, गुलाबको फुल जस्तो।
यो त मेहेन्दी होइन? अनि यस्तो खालको हुन्छ यो फुल्ने, मैले त अर्कै खालको पो देखेको थिएँ।
पहिला हामीसँग थियो, हराएको थियो, फेरि योपालि दिएको। यी राम्रो आउँदैछ।
कस्तो राम्रो भएछ यो फुल त, जेको भए पनि त्यो जङ्गलतिर कस्तो राम्रो राम्रो फुल।
हाम्रो बेगम बेली पनि यत्रो भइसक्यो अब। अनि यो पनि सरेछ, यो पनि दुई तिनवटा कोपिला छ, यहाँ तल छ चारवटा कोपिला,
थुप्रै हाँगा पल्टाउनु आमा, यसलाई नै दुई टुक्रा गरेर यता पनि रोप्नु पर्ने है।
थुप्रै छ त, किन रोप्नु र।
मेरो जुत्ता त
अनि अब
ए यस्तो पोलिथिनमा पनि।
यो डल्ले खोर्सानी, यो खोर्सानीहरूलाई मिलेछ लगेछ।
हामीले हिजो खाएको खुर्सानी कुन हो? यिनीहरूबाट हो यो।
हामीले खाएको यिनीहरू।
कस्तो मिठो छ है, मिठो भन्नाले मिठो होइन कि जस्तो पिरो पनि स्वाद हुन्छ नि त, खुर्सानीको पिरै स्वाद।
अनि
ओहो यहाँ पनि कति आमा लौ, आमाले यो ढलाइदिनु ला, भाँचिदिनु भयो क्या हो।
लट्टेको साग पनि मैले रोपेको।
ला भाँच गया मम्मी, भाँच गया।
अब यो त्यतिकै सुक्ने त हो। यो फुलको हेर्न मैले के गरेको छु, यो फुल जम्मै काटिएको
के गर्नुभयो त त्यस्तो? ए किन
नै त अब फुल्छ नि त, कोपिलाहरू मात्रै छ।
गुलाब पनि
हाम्रो गुलाब पनि भएछ। अनि यो यति लामो मात्रै हुने हाँगा नपलाउने है, बाँचिदिएको त एउटा दुईवटा तिनवटा चार पाँचवटा पलाएछ।
के बरु लामो लामो भन्दा यो तल आमा आम्बो फलेछ।
आम्बो फुलेछ त, एउटा दुईवटा, ऊ यहाँ तिनवटा, अनि ऊ यहाँ चारवटा।
गन्ती गर्नुहुन्न कि, गन्ती गर्नुहुन्न कि?
ए केही हुँदैन, यहाँ पनि छ खोर्सानी।
ला हो खोर्सानी देखाउने चक्करमा त बाल्टी नै फेरि एकदम नयाँ बाल्टीमा। अन्त ओहो यो त पिँडालुको त धेरै पो भएछ त है।
अनि यही हो मैले लामचोखाले डाल्ने भनेको हो त्यो क्या आकाबारे
अकबर बिरबल
लामचोखाले डाल्ने खोर्सानी भन्न हाँस्छौ तिमीहरू।
हो त नि।
फुलेछ यिनीहरू त्यो त्यहाँ पनि खोर्सानीहरू फुलेछ।
यो पनि उतापट्टि लानुपर्छ ल।
मैले ऊ यो खोर्सानी पनि फुलेछ है, लात्ते पनि रोपेको,
यो पनि राम्रो भइरहेछ यहाँ। यो हाम्रो अस्ति भित्र थियो हो यो।
यो त्यो माया दिदीले दिएको। अनि यो यसको पनि एउटा दुईटा तिनवटा बच्चा भइसक्यो। अनि अहिले मैले पुनिङ गरेको कि मुनिको जरा काटिदियो। त्यो त यहाँ पनि साह्रै छ हेर्न,
कुन हो?
त्यो यो गिफ्ट दिएको।
ए गिफ्ट पात। चलो बेटा चलो स्कुल चलो।
चलो चलो जिम्बु जिम्बु होइन, ऊ भियतनामी साग,
यो जिम्बु र न जिम्बु बिनुलाई के साग हो भन्थ्यो नि बिनु भनिसक्यो।
मैले भन्यो भियतनामी साग। ऊ यहाँ
ए यही फुल हो नि आमा, यो त धेरै राम्रो हुन्छ। एक
पनि उम्रेछ ऊ तिनवटा।
आमा यो फुल एक लाइनमा राखौँ न उतापट्टि, किनभने फुलेको फुल चाहिँ उतापट्टि राख्नुपर्ने हो कि हामीले।
छैन के
अब जानु पर्यो, मलाई भित्री किन्नुपर्ने छ। भाँच्दिएँ
यो पनि साह्रै छ कति मजाले।
त्यो यो लिलीहरू चाहिँ यता, लिली हो नि यो, यिनीहरू यता लिएर राख्नुपर्ने क्या। अहिले जुन फुल छ नि फुल चाहिँ यतापट्टि राख्नुपर्ने कि राम्रो गरेर।
यिनीहरू पनि त फुल लाग्छ। यो बरु राम्रो पालेछ, यो रातो खालको त्यो यसो पनि कोपिला छ। तिनवटा चारवटा आएछ।
ल अब आमा गएँ आमा, लिनुहोस् आमालाई।
ल ल ल, Thank you,
Welcome. ल बाई है आमा,
ल बाई बाई।
चलो बस है बाहिर। साथीहरू स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर डमीलाई लुगा चेन्ज गरिदियो, दुईवटा डमीलाई लुगा चेन्ज गरिदिएँ। अनि त्यसपछि तिनीहरूलाई बेरेर राखिदिएँ कपडा। घाम त लागेको छैन, त्यो पनि बिच बिचमा थोरै थोरै घाम लाग्छ नि त, त्यो भएको कारणले चाहिँ मैले डमीलाई बेरिदिइसकेको छु लुगाहरू। अनि आएँ, बाहिर घाम त्यति नलागे पनि भित्र चाहिँ गर्मी नै छ। अनि अब चाहिँ म अघि धागो उता धागो पसल, त्यो कपडाको त्यो धागो पसल पनि हो, कपडाहरू पनि पाउँछ क्या त्यहाँ, फेब्रिकहरू त्यो भित्रीहरू त्यो पनि लिएर आएँ। मैले त्यहाँ चाहिँ भिडियो बनाएन होइन, म देखाउँछु अहिले। अनि अब त अरू के भनौँ, अब चाहिँ म चिया बनाएर खान्छु। यो डेलीको डायलग चाहिँ यही हो, फेरि पनि के गर्ने, डेलीमा यही पर्छ होइन, यही देखाउनु पर्ने हुन्छ। अनि म चिया बनाएर खान्छु। अनि चिया बनाएपछि फेरि भेट्छु एकछिनमा। मेरो चाहिँ चिया पनि रेडी भयो, तर मैले आधी कप, आज पनि मैले हाफ कप मात्रै लियो। अब बिस्तारै बिस्तारै चिया छोड्छु। खानु चाहिँ त्यस्तो पुरै त छोडिँदैन, तर थोरै थोरै गरेर। हिजो बेलुका पनि खाएन मैले, रातिको चिया पिएन। आमाले बनाइदिन्छु भन्नुभएको थियो, तर मैले चाहिँ पर्दैन नखाने भने। अनि म किन हिजो पनि म फुल बनाइरहेको थिएँ कि राति, यो यही छ मैले लिएर आएको छु, यो बनाइरहेको थिएँ। अनि आमाले बनाइदिउँ भन्नुभएको थियो, म नखाने भने, कन्ट्रोल गर्न लागेको। बिहान पनि त्यो ब्ल्याक टीमा देखाएको चाहिँ छु म, त्यो पुरा पिएन मैले, किनभने चिनी थोडा धेरै भएको थियो, अलिकति मिठा धेरै मलाई खानु मन लाग्दैन क्या, त्यो भएर अगाउने चिज होइन केही होइन होइन, त्यो भएर किन खाने भनेर मैले आधी चिया खाएन। अहिले पनि हाफ बनायो, हाफ चाहिँ छ। चिया पछि तताएर खानुहुन्न चाहिँ भन्छ, तर खान्छु म चाहिँ। मैले यो फुल बनाएर लिएर आएको थिएँ हिजो राति बनाएको, हिजो बनाएर लिएर आएको थिएँ, हिजो ल्याएको थियो होइन, हिजो चाहिँ बनाएर आज चाहिँ ल्याएको छु। छाँटेको छैन, कटिङ गरेको छैन, यो चाहिँ कटिङ गरेको छाँटेको हो। अनि यिनीहरू चाहिँ छैन।
आज कति राति कति बनाएँ मैले भन्दा 2 4 6 8 10 12 13, चारवटा त मैले अस्ति देखाउनलाई बनाएको थिएँ नि, 12 13वटा बनाएर लिएर छु। यस्तो छ यो चाहिँ यहीँ छ। अब यो बिस्तारै यो काटेको छैन, म आज काटेर लान्छु र बिस्तारै बनाउँछु क्या राति राति। आज यसरी राखौँ, मेरो थम्बनेल राख्नुपर्छ क्या हो, यस्तो गरेर। कबाड छ त्यतातिर है, कोही बात नहीं, कबाड है तो क्या हुआ। ल यसरी बनाउनु पर्यो। म चिया खान्छु। मैले ल्याएको सामान म केही गरेको छैन भुइँतिर अहिले। मेरो खाना यहीँ छ, आमाले प्याक गरिदिनुहुन्छ खाना पनि। अनि यहाँ छ मेरो, मैले यो मात्रै ल्याएँ क्या आज, यो एक थान यो हिजो काटेको, त्यसमा मलाई त्यो सेतो खोज्दा पनि मलाई भेटाएन के, हुनु चाहिँ छनु चाहिँ छ होला, कुन कुनामा छ, खोज्ने भन्दा बरु लिन्छु भनेर चाहिँ मैले यो 24 मिटरको यो थान लिएर आएको छु। यो हुन्छ, मैले यसमा चाहिँ क्रेप ल्याएँ के, सिल्कको ल्याएन, मैले क्रेपै ल्याएर आएको छु। अहिले यो पनि काटेर राख्छु क्या एकैचोटि, त्यसपछि सफा गर्छु क्या। ल भुइँतिर फालिदिएँ मैले यो चाहिँ यस्तो, मैले सब कटिङ गरेर अनि एकैचोटि भुइँ सफा गर्छु भनेर के। भुइँको हालत पनि देखाउन त, हिजो काटेको यो यस्तै छ यहाँतिर। अनि अब म चिया खान्छु। अनि यो अलिकति हल्का साइड लगाएर सुक्खा कपडाले, पानीहरू त केही छैन नि त, हिजो नै कटिङ गरेको, हल्का सफा गरेर त्यसपछि चाहिँ यस्तो छ मेरो ऐना। यो साइड त पुरै नराम्रो देखिन्छ। अनि म यो चिया खान्छु, अनि चिया खान्छु, यो अलिअलि सुक्खा कपडाले सफा गरेर यो कटिङ गर्छु। त्यसपछि फेरि अलिकति टुक्रा टाक्री टिपेर सफा गर्छु र अनि त्यसपछि अब फेरि सोच्नुपर्छ के गर्छु, पहिला कुन चाहिँ दिनुपर्ने छ त्यो सोचेर अनि गर्छु म। अहिलेको लागि चाहिँ चिया खान्छु। ठिक छ, चिनी ठिक छ यो चाहिँ। क्या कस्तो नराम्रो देखेको है यो त, ग्लु त्यो हो नि त, क्यान्डलवाला के त्यो ग्लु गर्नुहुन्छ नि, ग्लु के, यो त जाँदा पनि जान्न होला, मेरो सिसा खराब। यस्तो ए यो निस्के पनि यो त खै अब यहाँ पुरा त्यो यो फुलहरू राख्यो भने मात्रै राम्रो देख्छ होला। चिया चाहिँ चिनी, अरूलाई त चिनी हालेन भन्नुहुन्छ होला, तर मेरो लागि चाहिँ ठिक छ। चिया खाइसक्छु, त्यसपछि फेरि भेट्छु अहिले हजुरहरूसँग। मैले यता चाहिँ सबै पुसपास गरिसकेँ, मजाले सर्फ पानीले पुसेँ, कटिङ गरेँ। पहिला चाहिँ सुरुवाल कटिङ गरेँ, भित्री कटिङ गरेँ सबै। यो दुई सेट त्यहाँ रेडी भयो कटिङ गरेर। हिजोदेखिको काट्दैछु, बल्ल सिद्धियो। अनि यो सबै सर्फ पानीले पुसेँ, कुना कानी सबै पुसेँ के, यतातिर सबै पुसिसकेँ। अनि यता अब चाहिँ म खाना यो तार किन यस्तो छ भने म यहाँ किचन भन्यो, म यहाँ खाना तताउँछु। भोक पनि लाग्यो, 12 11:45 भयो। खाना तताउँदा के गर्दा 12 बजिहाल्छ, किनभने कहिले काहीँ बत्ती गइदिन्छ कि फेरि खाना तताउनु पाउँदैन। फेरि म चाहिँ 12 12:30 बजी कहिले काहीँ हो, टाइम नभए भने खाना ढिलो हुने, नभए त टाइममा खान्छु 12देखि 12:30मा। अनि तताउँछु। अब मैले यो चाहिँ अब बेलुका हुनु लाग्यो, त्यही भएर चाहिँ मैले यो फेरि राति गर्नुको लागि मैले यो काटेर राख्यो। अर्को खोज्नुलाई चाहिँ भ्याएको छैन, यति यति बनाइसक्छु कि राति हेर्छु। यो चाहिँ टुक्राहरूको यो व्हाइटवाला पनि काट्छु भनेको त यो त मैले के को बाउला काटेको रहेछु, यसरी यस्तो बाउला काटेको रहेछु कि। 4:30 भयो अहिले। मैले चाहिँ त्यही एउटा बिहान पुरी लिएर आएको थिएँ, त्यसमै अचार गरेर त्यही खाएँ। अनि यो चाहिँ काटेन मैले, यो भयो। अनि यो दुइटा चाहिँ अब फेरि बेलुका बिर्सिन्छु कि भनेर चाहिँ मैले यो दुइटा काटेको के। अनि अब कतिवटा बन्छ होला कुनै, अब त्यो कुनामा खोज्छु, कुनै कुनै छ भने हेरौँ। आज चाहिँ मैले दुईवटा ब्लाउज सिलाएँ। मैले सिलाएको कति देखाउने भनेर चाहिँ मैले के भन्छ देखाएन। दुईवटा ब्लाउज सिलाएँ। अनि त्यसपछि त्यो सेतो मैले काटेको माथिको चाहिँ जोड्दैछु म त्यो पनि। अनि त्यो बेलुका अहिले जानेसम्म जोडिसक्छु होला। अनि अर्को चाहिँ त्यही भयो। अनि अब मलाई चाहिँ के काम छ भने के भन्छ त्यसलाई, भन्नु आएँ, साटेनको साडी भन्नु लागेको थियो कि, भन्नु नआएर क्यामेरा रोकेको। कस्तो आफूले गरिरहने काम पनि बिर्सिन्छ नि है। त्यो साटेनको साडी छ क्या, त्यो पहिला जमानामा, जमाना भनेको 2-4 वर्ष अघि नै त्यो चलेको थियो नि, यता हेरेर बोल्छु, 2-4 वर्ष अघि चलेको थियो नि त्यो एकदम के कस्तो भने त्यो साटेनको त्यो मोती मोती हालेको हुन्छ नि, त्यो वाला छ, त्यो ल्याउनु भएको रहेछ कि। अनि त्यसलाई त्यो मोती निकालेर त्यसमा मसिनो बर्डर हुन्छ कि, अनि त्यसमा त्यो मोती चाहिँ पुरानोवाला भयो नि, खुइली पनि सकेको रहेछ कि। अनि त्यो भएर चाहिँ त्यो निकाल्नु पर्ने छ, त्यसमा मसिनो खालको एउटा बर्डर हालिदेऊ भन्नुभएको छ। अनि त्यसपछि हेर्छु कुन चाहिँ मिल्छ र त्यो निकाल्छु, त्यो हालिदिन्छु। अनि कस्तो चिलायो त यतातिर, पसिनाले हो कि के हो, पङ्खा लगाउँछ। अनि त्यही हो, त्यो गर्छु। त्यही छ, आज मैले त्यही कामहरू भ्याएँ, काम गरेकोहरू चाहिँ देखाएन, कति त्यो देखाएर नै एउटै जस्तो कति देखाउनु, फेरि आफूलाई पनि हतार भइरहेको हुन्छ नि त, काम गर्दा गर्दा हतार भइरहेको हुन्छ। त्यो भएर चाहिँ मैले धेरै खिचेन के, काम गर्छु पहिला भनेर चाहिँ मैले खिचेन। अब त्यही काम गर्ने बाँकी छ, त्यो गर्छु। मैनाहरू टिपेर प्याक गरिदिन्छु पहिला, प्याक गरेर ठ्याक्कै झोलामा हालिराख्छु कि। प्लास्टिकहरू पनि मलाई यहाँ पसलको के छ यहाँ बिहान कपडा ल्याएको रहेछ, म यसमै हाल्छु, यसमा ठ्याक्कै गरेर राख्यो भने एउटा यो रहेछ, छुट्टै छुट्टै हाल्नु पर्छ नि, फेरि बेलुका बनाउँदाखेरिमा हुन्छ क्या, छानिरहनु पर्छ। यति यति काम गरेर यो सबै यिनीहरू मैले मिलाइसकेँ भने त, बनाइसकेँ भने त ठ्याक्कै यहाँ यो मिलाउनुलाई पनि अब मैले फुल बनाएर पनि यो बनाउनुलाई पनि मलाई लाग्छ एकै दिनमा गर्नु सक्दैन, अरू कामहरू गर्नुपर्छ, एकछिन एकछिन टाइम निकाल्दै गर्ने हो। हेर्छु म कहिलेदेखि स्टार्ट हुन्छ। आज के बार परेको नि, बुधबार, बिहिबार हो के हो आज, के बुधबार हो, के बार हो आज त मलाई समझ आएन त, बुधबार होला आज। अनि हेर्छु सन्डेतिर गर्छु कि पुरा कम्प्लिट गरेर। अब म हेर्दैछु कि कस्तो गरेर चाहिँ राम्रो हुन्छ भनेर, घडीघडी कति यो मिलाइराख्ने है। अनि त्यो भनेर चाहिँ म हेर्दैछु कुन चाहिँ कस्तोवाला डिजाइनको चाहिँ राम्रो हुन्छ भनेर। ल यो यसको यहाँ भयो, यसको यहाँ छुट्टै छुट्टै राख्नु पर्ला भनेर के। भिडियोहरू पनि दिनभरि कामै गरिरहेको हुन्छु, कति बनाउने त्यो काम गरेको भिडियो जस्तो लाग्छ। अब बाहिर जाँदै जाँदैन कतै पनि म, पहिला पहिला त अझ निस्किन्थ्यो पनि एकछिन एकछिन कतै, अचेल त म कहीँ जान्न के। यही के भन्छ भिडियोकै कामहरू हुन्छ, भिडियो बनाउने काम हुन्छ, साथीहरूको भिडियोहरू हेर्ने, अनि कमेन्ट छोड्ने, आफ्नो कमेन्टको गर्ने, अनि म घुम्नेमा यताउता जानेमा टाइम खर्च गर्ने भन्दा बरु यही यसमै टाइम दिउँ न त भनेर के। कस्तो पसिना टल्किरहेको के, आमामा पसिना एकदमै आयो क्या, त्यो सोध्छु। अनि त्यही भएर कहीँ पनि जाँदिनँ, फेरि यस्तो घाम हुन्छ के, म त गर्मीमा बाहिर हिँड्नै सक्दिनँ के। अनि त्यो भएको कारणले चाहिँ कहीँ पनि जाँदिनँ। त्यस्तै छ। म यो चाहिँ गरेको थिएँ कि अलिकति काम, यो कति देखाउने यो भनेर पनि। यो चाहिँ यहाँ अहिले म अहिले भ्याउँछु भन्दा पनि त्यो साडीको त्यो बोर्डर खोलेर त्यो हालिदिनु पर्ने छ। अरू त के भनौँ, ब्लाउजहरू पनि मैले लगेर त आज त लाँदी त लान्न म, भोलि यहीँ आएर गर्छु। त्यो हातको कामहरू अलिअलि बाँकी छ के। अनि त्यो अनि अब अरू गऱ्यो भने खोइ के गर्छु र अब, मतलब गर्न त काम गर्छु के, भिडियो चाहिँ के बनाउँछु कि बनाउँदैन, अब बनाउँदिनँ होला अहिले। अब म यहीँ एन्ड गर्छु, किनभने मलाई अलि हतार पनि छ नि त, त्यो साडी बनाउनुलाई अलि हतार पनि हुन्छ के, त्यो भएर अब म भिडियो अर्को चाहिँ बनाउँदिनँ होला, यहीँ एन्ड गर्छु म। आज खासै राम्रो त भिडियो छैन, जे जस्तो छ म जस्तो दिनभरिमा मैले जे जे गर्छु काम गरेको त मैले अरू त देखाएन, किनभने मलाई हतार हुन्छ क्या, त्यो भएको कारणले चाहिँ मैले अरू चाहिँ त्यो काम सिलाएकोहरू पनि देखाएन। जति जे जस्तो छ त्यस्तै हेरिदिनु होला साथीहरू। सबै साथीहरूलाई बाई बाई।